हेलो साथीहरू, म तपाईहरुलाई आज के सिकाउन गइरहेको छु भने हामीले हाम्रो मोबाइललाई ह्याङ हुनबाट कसरी बचाउन सक्छौँ र हाम्रो स्टोरेजलाई कसरी हामीले क्लिन गरेर हामीले स्पेसलाई पनि बचाउन सक्छौँ भन्ने बारेमा सिकाउन गइरहेको छु। र हाम्रो म्याक्सिमम प्रब्लम भनेको हाम्रो के हुन्छ, एप्लिकेसनमा हुन्छ, त्यो सबै हाम्रो प्ले स्टोरदेखि हुन्छ। त्यसैले हामीले प्ले स्टोरलाई आज फोकस गर्नेछौँ। प्ले स्टोरमा जाऊँ। प्ले स्टोरमा गइसकेपछि तपाईहरुले यो प्रोफाइलमा क्लिक गर्नुहोला। प्रोफाइलमा क्लिक गरिसकेपछि म्यानेज एप एन्ड डिभाइस अप्सनमा जानुहोला र यस अप्सनमा गइसकेपछि अब तपाईहरुले के गर्नुपर्ने हुन्छ त, त्यो म्यानेज भन्ने अप्सनमा जानुपर्ने हुन्छ। त्यसपछि this device भन्ने माथि अप्सन सो भएको छ, त्यसमा क्लिक गर्नुहोला। तपाईहरुलाई यस्तो इन्टरफेस सो हुन्छ जसमा this device र not install रहेको छ। तपाईहरुले not इन्स्टलमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यो भनेको के हो भने तपाईहरुले अहिले जति पनि एपहरू इन्स्टल गर्नुभयो र तपाईले युज गर्नुभयो, त्यसपछि तपाईहरुले अनइन्स्टल गरिदिनु भयो, त्यो सबै एपहरू तपाईहरुको यसमा आएर बसेको हुन्छ। त्यसैले तपाईहरुले यसलाई टोटल्ली रिमुभ गर्नुपर्ने हुन्छ टोटल्ली। त्यसको लागि तपाईहरुले यसमा क्लिक गरेर के गर्न सक्नुहुन्छ त, यिनी एपहरूलाई यहाँबाट पनि के गर्नुपर्ने हुन्छ त, रिमुभ गर्नुपर्ने हुन्छ। यसरी तपाईहरुले सबै एप्लिकेसनहरूलाई रिमुभ गर्नुहोला जुन तपाईहरुलाई चाहिरहेको छैन, यत्तिकै स्टोरेजलाई अकुपाई गरिरहेको छ। यो एउटा अप्सन रहेको छ। यसरी तपाईहरुको मोबाइलको स्टोरेज पनि बच्ने भयो र ह्याङ हुनबाट पनि बच्ने भयो। र अर्को अप्सन रहेको छ तपाईहरुको प्ले प्रोटेक्ट। यो प्ले प्रोटेक्टमा क्लिक गर्नुहोला। यो भनेको तपाईहरुले यदि कुनै न्यू एप्लिकेसनलाई इन्स्टल गर्दै हुनुहुन्छ र इन्स्टल गर्ने एप्लिकेसनमा यदि भाइरसहरू छ भने तपाईहरुलाई यसले नोटिफिकेसन दिने गर्छ र भाइरसहरूलाई डिटेक्सन गर्ने काम गर्छ। तपाईहरुले यसलाई यदि इनेबल गर्नुभएको छैन भने सेटिङमा जानुहोस् र सेटिङमा गइसकेपछि यहाँबाट तपाईहरुले के गर्न सक्नुहुन्छ, यसलाई अन गर्न सक्नुहुन्छ। अब तपाईहरुको यसले के गर्छ, यसले कुनै पनि एपलाई इन्स्टल गर्नुभन्दा अगाडि स्क्यान गरेर त्यसमा भाइरस छ कि छैन भनेर फाइन्ड आउट गर्ने काम गर्छ र तपाईहरुले नोटिफिकेसन दिने काम गर्छ। अब तपाईहरु सिमिलरली अर्को सेटिङ रहेको छ जुन सेटिङबाट हामीले हाम्रो मोबाइल फोनलाई ह्याङ हुनबाट बचाउन सक्छौँ। त्यसको लागि सेटिङमा जानुहोस् र सेटिङ भन्ने अप्सनमा गइसकेपछि तपाईहरुले यसमा नेटवर्क प्रिफरेन्समा जानुहोस् र नेटवर्क प्रिफरेन्सेसमा गइसकेपछि तपाईहरुले अटो अपडेट एप्समा जानुहोस् र यसमा गइसकेपछि अब तपाईहरुले के गर्नुपर्ने हुन्छ त, तपाईहरुको बाई डिफल्ट यसमा पनि हुनसक्छ, यसमा पनि हुनसक्छ। अब तपाईहरुले के गर्नुपर्ने हुन्छ भने तपाईहरुले यदि मोबाइलमा भएको हरेक एप्लिकेसनहरू automatically day to day update होस् भन्ने चाहनुहुन्छ भने त यसैमा इनेबल गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले के चाहनुहुन्छ, मोबाइलमा भएको एप्लिकेसनहरू म्यानुअली रूपमा अपडेट गर्न चाहनुहुन्छ, जस्तै तपाईहरुको आज ई सेवालाई अपडेट गर्नुपर्ने भयो भने अपडेट गर्न चाहनुहुन्छ, तर अटोमेटिकली भयो भने के हुन्छ त, सबै एप्लिकेसनहरू एकैपटकमा अपडेट हुन्छन् र त्यसले गर्दा तपाईको सिस्टम एकदमै ह्याङ हुन्छ र मोबाइलले सपोर्ट पनि नगर्न सक्छ। त्यसैले म्यानुअली रूपमा मात्रै गर्न चाहनुहुन्छ भने तपाईहरुले don't auto update एप्समा क्लिक गरेर तपाईहरुले म्यानुअली रूपमा वान बाई वान एपहरूलाई अपडेट गर्न सक्नुहुन्छ। यसले गर्दा तपाईहरुको मोबाइल ह्याङ चल्दैन। यो रहेको छ। यिनी भनेको हाम्रो सेटिङ रहेका छन्। त अर्को रहेको छ, जस्तै तपाईहरुले प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा यदि क्यास फाइलहरू रहेका छन् जसमा टेम्पोररी फाइलहरू बसेर रहेका छन् भने तपाईहरुले प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरमा गइसकेपछि तपाईहरु नेटवर्क प्रिफरेन्समा जानुहोस् र यसमा क्लिक गरिसकेपछि तपाईहरु नेटवर्क प्रिफरेन्स तपाईहरु प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरमा गइसकेपछि यसमा थिच्नुहोस् र एप इन्फोमा गएर तपाई के गर्न सक्नुहुन्छ त, यसमा रहेको क्यास फाइलहरूलाई के गर्न सक्नुहुन्छ त, डिलिट गर्न सक्नुहुन्छ। जस्तै मेरो यसमा गएँ र स्टोरेज एन्ड क्यासमा भन्नेमा गएँ। स्टोरेज एन्ड क्यासमा गइसकेपछि तपाईहरुले क्लियर क्यास गरेर के गर्न सक्नुहुन्छ त, यसबाट रहेको विभिन्न टेम्पोररी फाइलहरूलाई यहाँबाट क्यासबाट रिमुभ गर्न सक्नुहुन्छ। यसरी तपाईहरुको सिस्टम के हुन्छ त, एकदमै फास्ट चल्छ। र मैले ब्याक गरेँ र ब्याक गरिसकेपछि तपाईहरुले एकचोटि आफ्नो मोबाइललाई रिस्टार्ट गर्नुहोला र रिस्टार्ट गरिसकेपछि तपाईहरुको मोबाइल फोन अब के हुन्छ त, एकदमै फास्टेस्टली चल्नेछ र ह्याङ हुने छैन। यदि ह्याङ भएको खण्डमा फेरि तपाईहरुले यो टेक्निकलाई युटिलाइज गर्न सक्नुहुन्छ। यो स्पेसिफिकली रहेको छ हाम्रो प्ले स्टोरलाई फोकस गरेर र अन्य सेटिङहरूलाई पनि हामी फोकस गरेर भिडियो बनाउने नै छौँ। त्यसको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, thank you.